नमस्कार, म धरानबाट रमेश प्रसाई। मेरो भिडियो हेर्ने र लाइक सेयर गर्ने सबैप्रति आभारी छु। तपाईको स्नेह बिना यो आवाजको कुनै अर्थ छैन, त्यसकारण आज मैले बोलेका विषयहरू पनि सही लागेको खण्डमा अवश्य सेयर गरेर साथ दिनुहुनेछ भन्ने विश्वासका साथ आज पनि केही कुरा राख्न गइरहेको छु। हामी जस्तालाई प्राय निरन्तर लाग्ने एउटा रेडिमेड आरोप कि यिनीहरूले नेगेटिभिटी मात्र फैलाइरहन्छन्, जेसुकै कुरामा पनि नकारात्मक देख्छन् र सकारात्मकताको कहिले चर्चा गर्दैनन्। गलत। गोकर्ण विष्टको जयगान गाएर कहिल्यै नथाक्ने ओठहरू यिनै हुन्। कुलमान घिसिङ जस्ताको समर्थन गरेर श्रद्धाले निहुरिने शिर यही हो। नाकाबन्दीको बेला दिल्ली नाकाबन्दी नखुलुन्जेल जान्न भन्दा प्रधानमन्त्रीको जयगान गाएर नथाक्ने ओठहरू र सम्मानमा उठ्ने हातहरू पनि यिनै हुन्। सिन्डिकेट विरुद्ध सरकारले शङ्खघोष गर्दा र सुन तस्करी विरुद्ध युद्ध घोष गर्दा वाह सर्वहाराको सरकार भनेर चौडा हुने छाती यही हो। तर क्षमा गर्नुहोला सरकार, दुई चारजना सिन्डिकेटधारी गाडी साउहरूको गोडामा लम्पसार हुने मन्त्रीको जय जयकार गर्न सकिएन। भ्रष्टाचारको आरोपमा स्वयं अख्तियारमा बसेर भ्रष्टाचार नियन्त्रण गर्ने निकायमा बसेर भ्रष्टाचारै गरेर पक्राउ परेका कुपात्र भ्रष्टाचारी राजनारायण पाठक जस्ताको जय जयकार गर्न सकिएन। विद्यानन्द माझी बलात्कारमा मिलापत्र गराउन खोज्ने सुनसरीका एसएसपी विद्यानन्द माझी जस्तालाई पदक भिराउने सरकारी कदमको समर्थन गर्न सकिएन। अनि लिपुलेख, लिम्पियाधुरा र कालापानी नेपालको नक्साबाट हराउँदा समेत निन्दा नगरेर कायर चरित्र प्रदर्शन गर्ने नेताहरूको समर्थन गर्न सकिएन। खै सरकार अड्केको हो कि मेरै मगज सड्केको हो? म त सरकारको यो एक वर्ष टोटल बर्बाद भएको देख्छु। देशले दिनदिनै फड्को मार्दैछ भन्छन् विज्ञहरू, कहाँ मारेको छ फड्को? भर्खरैको एउटा घटनाबाट चर्चा सुरु गर्छु। सुन तस्करीमा संलग्न हुनेहरू त भट्टाभट छुटे। गोरे दाई एकजना तस्करहरूका भरिया पक्राउ परे। अरू जो जो प्रहरी अधिकारीहरूमाथि त्यो आरोप लागेको थियो ती प्रहरी अधिकारीहरूलाई अदालतबाट सुव्यवस्थित रूपमा सेटिङ गरेर छुटाइयो। नछुटेको भए सायद कैयौं राजनैतिक नेताहरूको, कैयौं उच्च पदस्थ कर्मचारीहरूको कच्चा चिट्ठा खोलिदिन्थे तिनीहरूले। अनि 3800 किलो, 3800 क्विन्टल सुनको मूल्य कोबाट असुल गर्ने? राज्यलाई कति ठुलो राजस्वको नोक्सानी भएको छ, तर त्यो सब नदेख्ने राज्यले एयरपोर्टबाट 3800 क्विन्टल सुन छिरेको नदेख्ने आँखाहरूले र ती सुन बराबरको राजस्व असुल गर्न नसक्ने हातहरूले आखिर आँखा गाडेछन् बिचरा प्रवासी हाम्रा दाजुभाइ दिदीबहिनीहरूले विदेशबाट ल्याएका थोरै उपहारहरूप्रति। कुनै नेताको कृपाले आएको होइन यो देशमा प्रति व्यक्ति आयमा वृद्धि, कुनै नेताको कृपाले बढेको होइन यो देशको कुल गार्हस्थ्य उत्पादन, गरिब घरहरूमा एलइडी टिभी र स्मार्टफोन कुनै तन्त्र फेरिएर आएका होइनन्। त्यो सब तिनै प्रवासी दाजुभाइहरूको अनुकम्पा हो जसले रगत बेचेर रिमिट्यान्सबाट यो देशको अर्थतन्त्र धानेका छन्। अनि अर्थतन्त्र धान्नलाई उनीहरूकै रगत पसिना चाहिने, अनि आफ्ना परिवारलाई दुई चारवटा उपहार पनि आफ्नै भूमिमा ल्याउन नपाइने। सबैको आवाज सुनियो यो विषयमा, तर विडम्बना भन्नुपर्छ कि विदेशमा पसिना चुहाउन पसेर पनि राजनैतिक संगठनको झोला बोक्न नछोड्ने र परदेशमा बसेर पनि राजनैतिक संगठनको भातृ संगठन खोलेर निरन्तर नेताहरूको सेवा गर्ने महान मित्रहरूको आवाज चाहिँ सुनिएन। बरु एकजना कलाकारको आवाज सुनियो जसले यो भन्नुभयो कि म एक्लै भए पनि एयरपोर्टमा धरना बस्न तयार छु ती दाजुभाइहरूको पक्षमा। गौरव त लागेको छ, असाध्यै गौरव त लागेको छ, तर स्मरण रहोस् यी कलाकारको पार्टी बारम्बार फेरिरहन्छ। एकातिर कलाकारितामा जाग्ने र अर्कोतिर पार्टी फेरि फेरि राजनीतिमा लाग्ने यी कलाकारहरूको यो अडान चाहिँ नफेरियोस्, हामी हेरिरहेका छौँ। अनि शान्ति सुरक्षामा चरम वृद्धि भयो भनेर दाबी गरिरहेको छ सरकार। अब झोला पनि हराउँदैन रे नेपालमा। अहिले चराको शिकार गर्दा पनि वन विभागले समात्छ। मेरो भाइले ग्याटिस ल्याइँदैन भन्थ्यो, ग्याटिस किन्न पनि पाइँदैन रे, चराको शिकार हुन्छ भनेर। मान्छेको शिकार गरेर परचक्रीहरू भागे, भुटाबाट दिन दहाडै खुर्सिद आलमलाई गोली हानेर भागे, खैती मान्छेका शिकारीहरूलाई समात्न सकेको। निर्मला पन्त बहिनीको बलात्कार भयो, कतिपय अधिकार कर्मीहरूको पसल चल्यो, युट्युबरहरूले कुम्ल्याए, अनि सरकारमा र प्रतिपक्षमा बसेका नेताहरूले निर्मलाको न्यायको नाममा नारै नारा मात्र लगाएर किनारा लगाए। हामीले पटक पटक भन्यौँ कि निर्मलाको बलात्कारी कहाँ छ, त्यो एसएसपी दिल्लीराज विष्टलाई थाहा छ, प्रमाण नष्ट गर्ने प्रहरी अधिकृतहरूलाई थाहा छ, तर ती प्रहरी अधिकृतहरूलाई आखिर निलम्बन मात्र गरियो, त्यो पनि भविष्यमा अयोग्य नठहरिने शर्तमा। अब तिनीहरूलाई पनि तुरुन्त पुनर्बहाल गराउने र बलात्कारी विरुद्ध मेलमिलाप गराउने, बलात्कारीलाई पीडितसँग मेलमिलाप गराउने एसएसपी विद्यानन्द माझी जस्तै दिल्लीराज विष्ट र उनका साथीहरूलाई पनि पदक भिराउने तयारी हुँदै होला, सेटिङ हुँदै होला।
राष्ट्रवादी भनेर कहलिएको सरकारको समयमा सरकारी कार्यालयमै भएका नक्साबाट लिपुलेख, लिम्पियाधुरा र कालापानी हराए, निन्दासम्म गरेन सरकारले। अनि मोदीको समयमा, मोदी महाराजको भ्रमणको समयमा सरकारले गरेको चाकरी, सरकारका नेताहरूले र प्रतिपक्षका नेताहरूले मोदीलाई पिलाएको चाकरीको झोल अनि लालबाबु रावतले सुनाएको पोलको धेरै चर्चा गरिसके, आज त्यो दोहोर्याउन चाहन्न। बिमिस्टेकको बेलामा अर्को एउटा मिस्टेक भयो। त्यो प्रबुद्ध समूहले जारी गरेको सिमाना सम्बन्धी प्रतिवेदन किन नबुझाएको मोदी महाराजलाई त्यति बेलै? अझ कति पुस्ताले बेहोर्नु पर्ने त्यो असमान 1950 को सन्धि। अनि आजै नयाँ पत्रिकाको एउटा समाचार हेरे, 55,000 नेपाली सेना त त्यत्तिकै ब्यारेकमा थन्केर बसेका रहेछन्। किन सिमानामा पुगेर बस्दैन नेपाली सेना? यदि कदाचित नेपाली सेना सिमानामा तैनात भएको भए, मैले युद्धको कुरा गरेको होइन, त्यो हाम्रो सामर्थ्य पुग्दैन, तर कमसेकम कुनै ऐरे गैरेले रातारात छिरेर हाम्रो सिमानाको खम्बा सार्न सक्ने त थिएन। त्यति पनि चेत खुलेन राष्ट्रभक्त सरकारको। अनि राष्ट्रभक्त सरकारको यो एक वर्षलाई कसरी सफल मान्न सकिन्छ? अनि विकास निर्माण, आर्थिक विकासले चरम ओह्रालो रूप लिएछ, अधोगति लिएछ आर्थिक विकासले। शोधनान्तर घाटा पनि बढेछ, व्यापार घाटा पनि बढेछ, राजस्व सङ्कलन पनि घटेछ। तर यी सबैको विश्लेषण गर्न म कुनै अर्थविज्ञ होइन, आज सामान्य जनताले बुझ्ने सामान्य कुरा गर्छु। आर्थिक वर्षको आधा अवधि पुगिसक्दा विकास बजेटको जम्मा 22% खर्च गर्न सकेछ स्थिर सरकारले। अब 2/3 बहुमतको सरकार पाएको उपलक्ष्यमा तपाईँ हामी नेपाली नागरिकहरूका लागि एउटा खुसीको खबर छ। यो वर्ष पनि हिलोमा, असारे हिलोमा स्क्याभेटर कुदेको हेर्न र हिलोमा रोपाइँ गर्न तयार हुनुहोला। आखिर असार आउँदै गर्दा फास्ट ट्र्याकमा द्रुत गतिमा विकास गरेर देशमा समृद्धि ल्याउनु परेन, तर सरकारलाई रेल ल्याउनु परेको छ। दाङमा दुर्घटना भयो, एउटा घुम्तीमा, सडकको एउटा घुम्तीमा सङ्केत चिन्हको व्यवस्था नहुँदा 30 जना भन्दा बढी नेपालीहरूले अकालमा ज्यान गुमाए, दर्जनौं नेपालीहरूको मृत्यु भयो, कति अङ्गभङ्ग भए, घाइते भए। सरकारलाई ती सबको वास्ता छैन। सरकारलाई राजधानीले भोगेको बिजोगको वास्ता छैन, धुवाँ र धुलो भएका सडकहरूको वास्ता छैन। मेयरदेखि प्रधानमन्त्रीसम्म सबका सबलाई रेल ल्याउनु परेको छ। पहिला भएको सडक त व्यवस्थित गरौँ, पहिला अलपत्र परेका हाइवेहरू त बनाऊ। अनि बहाना छँदैछ संक्रमणकालको। तिनै तहमा सबभन्दा बढी आफ्नै सरकार छ, केन्द्रमा आफ्नै सरकार छ, प्रदेशमा आफ्नै सरकार छ, स्थानीय तहमा आफ्नै सरकार छन्। के को संक्रमणकालको बहाना? अर्को बहाना अदालतको स्टे अर्डर। वाहियात टोटल बकवास कुरा हो। 2/3 बहुमत छ, संविधान गरौँ न, संशोधन गरौँ न, कानुन र संविधानमा संशोधन गरौँ र यो लेखौँ कि भूमिमा सर्वप्रथम अधिकार राज्यको हुन्छ। एउटा मान्छेको दुई चारजना मान्छेका दुई चारवटा घर बचाउनको लागि दुनियाँले शास्ति भोग्नुपर्ने, विकास क्रम नै रोक्नुपर्ने, यो कस्तो किसिमको कानुन, कस्तो खालको मानव अधिकार? त्यो सडकमा हिँड्ने र गुड्ने मान्छेहरूको मानव अधिकार हुँदैन, घरधनीको मात्रै मानव अधिकार हुने। बुलडोजर चलाइदिए हुन्छ, कानुन बमोजिम मुआब्जा दिएर भत्काइदिए हुन्छ त्यस्ता घरहरू काठमाडौँको सडक विस्तारमा जस्तै। यसो भनिरहँदा तपाईँ भन्नुहोला तेरो घर परेको भए पनि यसै भन्थिस्। मेचीनगरमा एउटा घर छ, मेरी आमाको अथक परिश्रमले बनेको, साह्रै प्यारो छ मलाई त्यो घर। तर त्यो घर पनि यदि विकासको निम्ति बाधक बन्छ भने, यदि सडकको जग्गा मिचेको त्यो घरले प्रमाणित हुन्छ भने चलाइदिए हुन्छ बुलडोजर, नियम बमोजिम मुआब्जा दिएर म गुनासो गर्दिनँ। तपाईँ र म मध्ये यसो भन्न सक्ने को को छौँ? हामीले यसो भन्न सकेको दिन विकासलाई पन्छाउनको लागि यिनीहरूसँग कुनै बहाना हुने छैन। तर सरकारलाई रेल ल्याउनु परेको छ, अझ पानी जहाज चलाउनु परेको छ। पानी जहाज कार्यालय भर्खरै स्थापना भएको सुनियो, अब नारायणी र गण्डकीमा पानी जहाज ल्याउने रे। महामहिम प्रधानमन्त्री कमरेड, जवाफ चाहिन्छ जनतालाई। तपाईँको राष्ट्रभक्त चरित्रमाथि विश्वास गरेर मत दिएका जनतालाई यो कुराको जवाफ चाहिन्छ कि पानी जहाज ल्याउनका लागि त उच्च बाँधहरू चाहिएला। ती उच्च बाँधको साँचो कसले राख्ने? सीमावारी कि सीमापारी? कि फेरि कोशी ब्यारेज जस्तै स्थिति दोहोरिन्छ, कि सुम्पिदिने हो कोशी जस्तै 100-200 वर्षका लागि नारायणी र गण्डकी पनि भारतलाई? आज कोशीका बाढी पीडितहरू विस्थापित छन्, उनीहरूले बास पाएका छैनन्, घाँस पाएका छैनन्, त्यसको वास्ता छैन। नारायणी र गण्डकीमा पानी जहाज ल्याउनु परेको छ सरकारलाई। अनि यस्तो चरित्रले कसरी सफल भएको मान्न सकिन्छ एक वर्ष? यहाँ म सत्ता पक्षको मात्र निन्दा गरिरहेको छैन, म प्रतिपक्षको समर्थन पनि गरिरहेको छैन, किनकि प्रतिपक्ष त इतिहासकै सबभन्दा निरीह साबित भएको छ। मैले पटक पटक भन्ने गरेको छु। एकजना गोविन्द केसीको काँधमा राखेर इमोसनको बन्दुक चलाउने, निर्मलाको न्यायको मुद्दा एकैछिन उठाउने र एकछिनपछि फेरि बिसाउने, अनि सुनकाण्ड र वाइट बडी काण्डमा खुब कुर्लिए पहिला प्रतिपक्षका नेताहरू, खुब उर्लिए। तर जब वाइट बडी काण्डमा नेपाली काङ्ग्रेसका सभापति र केही जिम्मेवार नेताहरूको नाम पनि खुरु खुरु सार्वजनिक हुन थाल्यो, अनि महान वक्ता गगन थापा र विश्वप्रकाश शर्माको ओठमा पनि तालचा लाग्यो। यसको अर्थ के बुझ्ने कि यो देशमा अरू जतिसुकै कुरामा सत्ता पक्ष र प्रतिपक्ष पौठा जोरी खेले पनि राज्यको दोहन गर्ने कुरामा, भ्रष्टाचार गर्ने कुरामा चाहिँ एकताबद्ध हुँदा रहेछन्। चाहे सुनकाण्ड होस् कि चाहे वाइड बडी काण्ड होस्, यी सबै पार्टीका सबै नेताहरूले लगभग बराबर बाँडेर खाएछन् भन्ने बुझ्नु पर्दैन। यसरी मौन धारण गरेपछि अनि यसरी कसरी सफल भयो यो समृद्धिको वर्ष? कसरी देखियो समृद्धिको लक्षण? सबै सूचकहरू ओह्रालो झरेका छन्, सबै आर्थिक सूचकहरू संक्रमणमा परेका छन्, भूकम्प पीडितहरूको आवास बनेको छैन, बाढी पीडितहरू घरबार विहीन छन्, जनता आवास कार्यक्रम अन्तर्गत आवास पाउनेले बस्ने व्यवस्था पाएका छैनन्, घरमा भित्रिन पाएका छैनन्, छिर्न पाएका छैनन्। अनि प्रधानमन्त्री रोजगार कार्यक्रमको चर्चा चल्दैछ यहाँ। अब निर्वाह भत्ता दिने रे, निर्वाह भत्ता दिने रे। अब बेरोजगारहरूलाई सायद बिर्सिएछन् हाम्रा नेताहरूले। महान कम्युनिस्ट नेता कमरेड माओ सेतुङको कोटेसन कि माछा मार्न सिकाउने हो, माछा मार्ने जाल दिने हो, माछा बाँड्ने होइन। चामल बाँडेर समृद्धि आएको छ कुनै देशमा? भत्ता बाँडेर समृद्धि आएको छ कुनै देशमा? समृद्धिको त्यति नै सोख छ भने विदेशबाट फर्किने हाम्रा दाजुभाइहरूसँग भएको अथक सिप र लगानीलाई प्रोत्साहन गर्नु पर्दैन। जनताको जलविद्युत आयोजना आएको छ, तर भय छ, डर छ कि त्यो पनि कार्यकर्ता र झोलेहरूको अखाडा बन्ला। यो युवा स्वरोजगार कार्यक्रम जस्तै त्यसलाई पनि झोलेहरूले डुबाइदेलान् भन्ने डर छ। कृषि अनुदान कार्यक्रम जस्तै झोलेहरूले खाइदेलान् भन्ने डर छ। त्यो पनि बर्बाद हुन सक्छ यदि हामी सचेत नभए। त्यसकारण सरकारले समृद्धिका गफ नहाँके हुन्छ, व्यवहारमा समृद्धि सफल भएको छैन। म त सरकारको यो एक वर्ष बर्बाद नै भएको देख्छु हरेक कोणबाट। अनि अन्तर्राष्ट्रिय सम्बन्धको कुरा, अस्ति भेनेजुएलाको वक्तव्यमा किन त्यसरी प्रचण्ड रूपमा कुर्लिनु भएको कमरेड प्रचण्ड? उहाँ उर्लिनु भयो कि भेनेजुएलामा भएको साम्राज्यवादी कु नेपाललाई स्वीकार्य हुने छैन, अमेरिकाले गरेको हस्तक्षेप नेपाललाई स्वीकार्य हुने छैन। पहिला यो भन्नुहोस् न कि भारतले हाम्रो सिमानाकामा गरेको हस्तक्षेप स्वीकार्य हुने छैन, हाम्रो लिपुलेख, लिम्पियाधुरा, कालापानी लगायतका क्षेत्रहरू मिचिएको स्वीकार्य हुने छैन। तपाईँ अमेरिकाले भेनेजुएलामा हस्तक्षेप गरेको देख्ने अनि भारतले नेपालमा हस्तक्षेप गरेको नदेख्ने। दिल्ली गएको बेला पत्रकार सम्मेलनमा के भन्नुभयो तपाईँले? भारतीय पत्रकारले जब प्रश्न गर्यो कि नेपालतिरको क्षेत्र निकै डुबानमा परेको छ, तपाईँले भन्नुभयो दुवै देशका जनताले डुबानको समस्या बराबर भोगिरहेका छन्। यस्ता अभिव्यक्ति दिने अनि भेनेजुएलामाथि अमेरिकाले गरेको हस्तक्षेप देख्ने। महामहिम कमरेड प्रचण्डले भेनेजुएलामा अमेरिकाले गरेको हस्तक्षेप देखिरहँदा आफ्नै घरबेटीले सैलुङ कन्स्ट्रक्सन मार्फत अलपत्र पारेका त्यत्तिका विकासका ठेक्काहरू देख्नु भएन। लुटाहा फटाहरू, दलालहरू, तस्करहरू, यी सबैलाई उहाँ रोल्पा रुकुममा हुँदा देख्नुहुन्थ्यो, बङ्करभित्रबाट देख्नुहुन्थ्यो। तर बङ्करबाट लाजिमपाट पुगेपछि उहाँको आँखा सायद कमजोर भएछ, उहाँको दृष्टिलाई सायद अब उपचारको आवश्यकता छ। सरकार, मैले आज धृष्टता गरेँ, क्षमा गर्नुहोला, तर मैले यो एक वर्ष कुनै मूल्यमा पनि सफल भएको देखिनँ। यदि अझै पनि आशा हारेको छैन, परिवर्तन गर्छ भने, यदि देशमा परिवर्तन आउँछ भने यही सरकारले गर्छ र गर्नु पनि पर्छ, किनकि हाम्रो मत पाएको सरकार हो यो, 2/3 बहुमतको सरकार अब इतिहासमा सायद बन्ला नबन्ला, आशा हारेको छैन र 4 वर्ष अझै बाँकी छ। तर यदि अबको 4 वर्ष पनि यस्तै भयो भने झोले झन्डेहरूको त के कुरा गरौँ, तर एउटा निष्पक्ष नागरिकको नाताले म गर्न त केही सक्दिनँ, तर तपाईँका मतदाताहरूको लिस्टबाट, त्यो सूचीबाट कमसेकम मेरो नाम चाहिँ हटाइदिनु होला। मेरो भोट माइनस हुनेवाला छ यदि 5 वर्ष पनि यस्तै भयो भने। अब यसमा दुईटा मात्र विकल्पहरू हुन सक्छन्। यदि मैले गलत बोलेको हुँ भने मेरै मगज सड्केको हो र मलाई मानसिक उपचारको आवश्यकता छ, तर मेरो बोलीमा अलिकति पनि सत्यता छ भने सरकारको गति अड्केको हो र सरकारलाई उपचारको आवश्यकता छ। यदि तपाईँलाई मन परेको छ भने सेयर गर्नुहोला।